नमः। श्री परमात्मने नमः। श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वलवपो सुगलाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरी कथां श्रोतुपमां देव्या श्रुत्वा वेष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय बोलो स्वस्थानी माता को जय, कुमारी घाट महिमा को जय, कालिका माता को जय।
जय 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 जय।
र समादरणीय श्रद्धालु भक्तजन, पुष्प अर्पण गरेर पुष्पलाई चढाएर अब भगवानको कथामा हामी प्रारम्भ गर्ने बेलामा छौँ। ओम श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री वेद पुरुषाय नमः। समादरणीय श्रद्धालु भक्तजन, यहाँहरूलाई नमस्कार छ। हामीले निरन्तर रूपमा स्वस्थानी माताको यो दिव्य पावन प्रसङ्गलाई अघिल्तिर बढाइरहेका छौँ। आज हामीले यहाँहरूलाई 16औं दिनको दिव्य पावन कथा भगवती माता स्वस्थानी माताको कथामा प्रवेश गराउँछौँ। यहाँहरूलाई विश्व दर्शन युट्युब च्यानल कस्तो लागिरहेको छ र यहाँहरूले कस्तो चाहना गर्नुभएको छ, यो प्रतिक्रिया पनि यहाँहरूले दिइदिन म अनुरोध गर्छु। यदि हाम्रो विश्व दर्शन युट्युब च्यानललाई साँच्चीकै माया गर्नुभएको छ भने, यसबाट संस्कार संस्कृतिका कुराहरूलाई अत्यन्त हृदयङ्गमन गर्नुभएको छ भने सब्सक्राइब अनिवार्य छ। लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिन म निवेदन गर्छु। आउनुहोस्, सुरुवात गरौँ 16औं अध्यायको कथा। अत षोडशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, त्यसपछिको घटना के भयो भने एक दिन फेरि शिवजीलाई वन विहार गर्ने इच्छा भयो। त्यसपछि उहाँ मृगरूप धारण गरेर कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ पुगेर मृग र मृगिणीहरूसँग रमाएर परम आनन्दले रहन लाग्नुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्न जाँदा कहीँ पाउन नसकी हार मानेर मनमा विचार गर्नुभयो, श्री महादेवले अघि पनि मलाई यसै गरी छलकपट गरेर सताउनु भएको थियो। अब फेरि कहाँ जानुभयो होला? यति भनी पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा शिवजी मृग भई वन विहार गरिरहेको थाहा पाउनुभयो। त्यसपछि पार्वती आफू पनि बागमतीको किनारमा महाकष्टले तपस्या गरी बसिरहनुभयो। कैलाशमा श्री महादेव र पार्वती दुवैलाई नदेखेपछि ब्रह्मा विष्णु प्रवृत्ति सारा देवताहरूले जहाँसुकै खोजी गरी हिँडे तर कहीँ पनि भेट्टाउन सकेनन्। त्यसपछि हार मानेर फर्किआउँदा पार्वतीलाई बागमतीको किनारमा तपस्या गरेर बसिरहेको देखि देवताहरूले प्रणाम गर्दै बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामी माथि करुणा गरी श्री महादेव कता जानुभएको छ बताई बक्सियोस्। फेरि हजुर पनि किन यस्ता ठाउँमा आएर त्यस किसिमको तरिकाले एक्लै बसिरहनु भएको हो? त्यो सबै आज्ञा हो जगतमाता। देवताहरूको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे देवताहरू, श्री महादेव यहाँ आउनु भएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ, त्यहीँ श्री महादेव मृग रूप भई वन क्रीडा गरी बस्नुभएको छ। त्यो मृग सुनको जस्तो वर्ण भएको, तीन आँखा एक सिंह भएको, फौजमा सबैभन्दा ठुलो देखिने। तिमीहरू त्यहाँ गई खोजी गर अनि श्री महादेवको दर्शन पाउला। श्री पार्वतीको आज्ञा सुनेर देवताहरू त्यहाँ गई खोजी गर्दा कहीँ पनि पाउन सकेनन्। जय बोलो कैलाशाधिपति भगवानको जय। तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी तिनै लोकी रानी जय जय दुर्गे भवानी, है तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी हरे। हरे रातो रातो चुनरी त हरि रातै लाउँछौ सारी, रातो रातो चुनरी त ए रातै लाउँछौ सारी। हरे नन्दी भृङ्गी भूत प्रेत हरि अघि पछि पारी, जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी तिनै लोकी रानी जय जय दुर्गे भवानी, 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 भवानी तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय एकैचोटि जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, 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 भवानी हरे। शरणमा आएकालाई ए शरण दिलाइदिने, शरणमा आएकालाई शरण दिलाइदिने, दुष्ट जन र पापीलाई उद्धार गराइलिने, जय जय दुर्गे भवानी। तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, हे तिनै लोकी रानी जय जय दुर्गे भवानी, तिनै लोकी रानी जय जय दुर्गे भवानी, भवानी हरे। त्यसपछि ब्रह्मा विष्णु इन्द्र तीनजना देवताले अनेक स्तुति गर्न थाले। लाखौं मृगका फौजका बीचमा अत्यन्त राम्रो तिनाका एक सिंह भएको सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो अत्यन्त शोभायमान मृगलाई देखे। त्यो मृग कस्तो थियो भने स्वर्गमा तारागणहरूका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तो मृगलाई टाढैबाट तिनै देवताहरूले देखि नजिकमा गई भन्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गरी साक्षात् परब्रह्म परमात्मा शिवजीको ध्यान गर्न लागे। यस्ता तरसँग आएका देवताहरूलाई देखि मृग रुद्र मृग उफ्रिँदै भागेर केही पर गई उभिए। त्यो देखि विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनुभएन, अब हामी तीनजनाले घेरा हाली समाऔँ। विष्णुको कुरा सुनेर ब्रह्मा र इन्द्रले विष्णुको कुरालाई स्वीकार गरेर तीनजनाले तीनतिर बसी घेरा दिई मृग रुद्रलाई समात्दा भए। रुद्र मृगका सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र देवराज इन्द्रले सिंहको टुप्पामा समाउँदा मृग अन्तर्ध्यान हुनुभयो र सिंह मात्र तीनजनाका हातमा बाँकी रह्यो। तीनजनाले बलले समाएका हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पनि पर्दो भो। त्यस्तो देखि विष्णु आदि देवताहरूले भन्न लागे, हामीहरूबाट साह्रै ठुलो अपराध भग्ग भयो, अब कसो गरौँ? यति भन्दै तिनैजना त्यहीँ बसेर अत्यन्त दुखी हुँदै फेरि शिवजीको स्तुति गर्न लागे, हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। हामीले हजुरको दर्शन नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूपको मृग रूपलाई समात्ने प्रयास गर्दा हजुरको सिंह मात्र टुक्रा भयो। यस्तो भनी अनेक स्तुति गर्दा ब्रह्मा विष्णु तथा इन्द्रले यो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। जय बोलो कैलाश अधिपति भगवानको जय।
देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवताहरू हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भई वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले भने, हे ईश्वर, सदा सर्वदा हजुरको भक्ति हाम्रो हृदयमा परोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि महादेवताहरूले भने, हे ईश्वर, हजुरको मृग रुद्र मृग हुँदाको सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाइएको हुनाले हाम्रो अपराध क्षमा गरी बक्सियोस् भनी बिन्ती गरे। श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तो मेरो सिंहको टुक्रा भएको तिमीलाई केही अपराध लाग्दैन। इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमि गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु। श्री महादेवको आज्ञा पश्चात महादेवलाई प्रणाम गरी ब्रह्मा विष्णु र इन्द्र विदा भई सोही तीन लोकमा त्यो सिंहको स्थापना गरी आफ्ना लोकमा जाँदा भए। जय बोलो गोकर्णेश्वर भगवानको जय। देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा पुग्नुभयो। जय बोलो कैलाशाधिपति भगवानको जय। कैलाशैमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान। कैलाशमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान। कैलाशमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान। कैलाशमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान। कैलाशमा शिवजी छन् छन् त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान। हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान। हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान। अरे गाई गङ्गा तुलसी तिलको दान, गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान। गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान। गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान। गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान। गाई गङ्गा तुलसी तिलको दान, पृथ्वीमा अवतार ल्याउन भगवान। हरि पृथ्वीमा अवतार ल्याउन भगवान। हरि पृथ्वीमा अवतार ल्याउन भगवान। मेरो प्रभु स्वयं पार्वतीका साथमा पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परमानन्दले रहनुभयो।
हे अगस्त्य मुनि, अर्को एउटा शिवजीको अद्भुत लीला तिमीलाई वर्णन गर्छु, सुन। एक समयमा नैऋत्य कोणको लंकादेखि दशग्रीव रावण आएर नित्य गोकर्णमा तपस्या गर्दै श्री महादेवका चरणमा दण्डवत गरी नाच्दै गाउँदै अनेक प्रकारका बाजा बजाई तपस्या गर्दभो। केही काल बितेपछि एक दिन श्री महादेवले विषभाङ धतुरो खाएर रहनुभएका बेलामा रावण आई दण्डवत गरी नाच्दै मृदङ्ग बजाउन लाग्यो। रावणको भक्ति देखेर शिवजीबाट आज्ञा भो, हे रावण, तेरो भक्तिदेखि अत्यन्त प्रसन्न भए, वरदान दिन्छु, इच्छा भएको कुरा माग। शिवजीको वचन सुनेर रावण हात जोडी बिन्ती गर्दै भन्न लाग्यो, हे प्रभु, म के मागौँ, हजुरका कृपाले सब थोक छ। श्री महादेवले आज्ञा गर्नुभयो, हे रावण, यहाँ आएर एक थोक नमागी सुख पाउँदैनौ, एक थोक माग भनी आज्ञा भो। रावणका मनमा सम्पूर्ण लक्षणले युक्त भएको श्री महादेवका काखमा बसेकी पार्वती नै मागौँ भन्ने लाग्यो र श्री महादेवसित भन्न लाग्यो, हे प्रभु, हे असु, हे प्रभु, हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी माता पार्वतीलाई दिइबक्सनुहोस्। रावणले यस्तो बिन्ती गर्यो। त्यो कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, लौ लैया। यस्तो भनी महादेवले रावणलाई स्वयं जगत जननी माता पार्वती सुम्पिदिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्यौमा बोकी श्री महादेवसित विदा भयो। खास गरी रावणले माता पार्वतीलाई आफ्नो माता ठानेर लंका लगेको हो, किनभने लंकामा साक्षात पार्वतीको निवास भएमा रावण कुनै शत्रुले लंकामा आक्रमण गर्न सक्ने छैन भन्ने बुद्ध थियो। यस्तो खबर वैकुण्ठनाथ विष्णुले थाहा पाई त्यो त ज्यादै अनर्थ हुन लाग्यो भने तत्काल वायुभन्दा पनि द्रुत वेगमा आएर आफ्नो मायाले छोपी मोहिनी रूप धारण गरेर अत्यन्त तेजको तरिकाले हाउभाउ कटाक्ष गर्दै रावणका अगाडितिर उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकेर ल्याएकी स्त्री को हुन्, किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले भन्छ, हे सुन्दरी, लंकाको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँले आफ्नी पत्नी पार्वती मलाई दिई पठाउनुभयो। यी उनै पार्वती हुनुहुन्छ, यिनलाई बोकी लंका जाँदै गरेको हुँ। रावणको यस्तो कुरा सुनि मोहिनी रूप विष्णुले भन्न लाग्नुभयो, हे रावण, के ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्वास्नी मान्छे तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्? ती पार्वती होइनन्, तिमीलाई श्री महादेवले छक्क्याउनु भएछ। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाउने ठाउँ समेत म बताइदिन्छु। सुन, श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकै कि पार्वती लुकाइराख्नु भएको छ, बरु चाँडै गएर मागेर लैजाऊ। यस्ता अनेक तरहका कुरा मोहिनी रूपले गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्केर चाँडै कैलाशमा पर्वतमा पुग्दो भयो। त्यसपछि भगवान विष्णुले पार्वतीलाई वैकुण्ठ लगी अनेक तरहसँग पूजा गरिराख्नुभयो। त्यसपछि रावण श्री महादेव भएका ठाउँमा गएर बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छल गरी पार्वती जस्तै अर्की आइमाई बनाइदिनु भएछ। मैले थाहा नपाई बाटोमा फालेर आएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनिकी पार्वती दिनुहोस्। रावणको यस्तो कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले आदरपूर्वक वैकुण्ठमा लगेर पूजा गरेर राखेको थाहा पाउनुभयो। त्यसपछि मायाले अर्की एउटै नारी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौलैया भनी रावणलाई दिनुभयो। रावणले अति खुसी भई श्री महादेवले बनाएकी स्त्रीलाई काँधमा बोकेर लङ्का लग्यो। रावणले विचार गर्यो, अब चाहिँ साँच्चीकै पार्वती ल्याएँ। तर श्री विष्णुले पार्वतीलाई वैकुण्ठबाट लिएर श्री महादेव छेउ पुर्याउनु भयो। साथै शिवशक्तिलाई प्रणाम गरी वैकुण्ठमा सवारी हुनुभयो। त्यसपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवर तलाउमा गएर राजहंस भई त्यस किसिमको तरिकाले जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यही अवसरमा एक दिन अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्दो भयो। आफ्ना पति जालन्धरलाई हाँसेको देखेर वृन्दाले सोधिन्, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिया, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्रीहरू कसका होलान् भन्ने मनमा लाग्दा हाँसेको हुँ। वृन्दाले फेरि भनिन्, हे स्वामी, म त के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गर्नु होला? त्यो सुनेर जालन्धर भन्छ, हे प्रिया, यो कुरा साँच्चै हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी श्री महादेवको रूप लिएर जालन्धर कैलाश पर्वतमा जाँदो भयो। पार्वतीले साँच्चीकै श्री महादेव आउनुभएको देखेर हतार हतार हातमा सुनको कमण्डलु लिई पाउदो नलाई ढोकामा पुग्नुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्दो भो। जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धरले छल गर्न भनी श्री महादेवको स्वरूपले आएको थाहा पाई द्वारपाललाई आज्ञा गर्नुभयो, हे नन्दी भृङ्गी, यहाँ अब कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकेर क्रोधपूर्वक श्री विष्णुको आराधना गर्नुभयो। पार्वतीले क्रोधपूर्ण आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म धारण गरेर गरुडमाथि सवारी भई तत्काल हावाभन्दा दोब्बर चाँडो गरी पार्वतीका छेउमा पुग्नुभयो। त्यसपछि विष्णुलाई बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? विष्णुको यस्तो वचन सुनि पार्वती माता आज्ञा गर्नुहुन्छ, हे वैकुण्ठनाथ, श्री महादेव यहाँ हुनुहुन्न, जलक्रीडा गर्न धरतीको मानव सरोवर तलाउमा गई राजहंस सबै आनन्दमा रहनु भएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ। जगन्माता पार्वतीको सम्पूर्ण वृत्तान्त सुनेपछि अत्यन्त क्रोधित भई श्री विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरले तपाईमाथि कुदृष्टि राखी छल गर्न आएछ। अब म पनि त्यसकी स्त्री वृन्दाको निश्चय सत्य ढगाई आउँछु। श्री महादेवलाई पनि यहीँ खोजी पठाइदिनेछु। श्री विष्णुको यस्तो भनी पार्वतीसित विदा भएर गए। गरुडमा सवारी भई तीव्र वेगका साथ मानव सरोवर तलाउतिर लाग्दा हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अवस्था संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां विष्णु मानस सरोवर गमन नाम षोडशोत्सव हरये नमः। जय बोलो स्वस्थानी माताको जय, जय बोलो पशुपतिनाथ भगवानको जय, जय बोलो आमा आश्रम घुमारी घाट महिमाको जय, जय जय हर हर महादेव। उपनयतु मंगलम व सकल जग मंगलालय श्रीमान। दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धन सधन सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रप्रस्तावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती। निशेषजाड्यपहा सा मां पातु सरस्वती भगवती। निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत्य स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय बोलो स्वस्थानी माता को जय। श्री स्वस्थानी परमेश्वरी नमः। भगवानको दिव्य साम्ब सदाशिव स्वरूप स्कन्द पुराण अन्तर्गतको यो वाङ्मय मूर्ति स्वस्थानीको पुस्तकलाई प्रणाम गरौँ। घरमा व्रत लिइएको छ, अनुष्ठान गरिएको छ भने व्रत अनुष्ठान गरिएको त्यो दिव्य भगवती माताको स्थापन गरेको क्षेत्रमा फूल अर्पण गरेर प्रणाम गरौँ र आजलाई विश्राम गरौँ। सबैलाई स्वस्थानी माताको कृपा बर्सिराखोस्, यही प्रार्थना सहित आजलाई भने कार्यक्रमबाट विश्रामीको बेलामा पुगेको छु। हरिओम तत्सत्, नमः।